नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक विषम परिस्थितिमा छ। निर्वाचनको मिति तोकिएको छ। निर्वाचन हुनेमा विश्वस्त हुने ठाउँ छैन। प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूसँग छलफलको प्रयास गरिरहेको बुझिएको छ, तर पुराना राजनीतिक दलहरूलाई जेनजी पुस्ताले अपनत्व लिन सकिरहेका छैनन्, स्वीकार्न सकिरहेका छैनन्। त्यसकारण यतिखेर प्रधानमन्त्री स्वयं नै अप्ठ्यारोमा पर्न सक्ने अवस्था देखिएको छ। जेनजी समूह समूहमा विभाजित भएको छ। समूह समूह विभाजित जेनजी सिंहदरबार गएर प्रधानमन्त्रीसँग आक्रोश पोखिरहेका छन् र अहिले पछिल्लो समय जेनजीहरू प्रधानमन्त्री अथवा यो सरकारको बहिर्गमनको माग गर्न पुगेका छन्। तोकेको मितिमा निर्वाचन हुन्छ कि हुँदैन, मुलुकको भू राजनीतिले के गर्छ, बाह्य राजनीतिले के गर्छ, यो पनि सवाल जवाफ भइरहेको छ। त्यसकारण अब संविधान संशोधनको पनि विषय उठान भएको छ र संविधान संशोधनसँगै संसद पुनर्स्थापनामा नेकपा एमाले यतिखेर जेनजीसँग मुठभेडको सोचमा पुगेको छ। त्यसकारण अबको मुलुकको परिस्थिति के होला र नयाँ दल दर्ताको पनि एक किसिमको बाढी देखिएको छ। वैकल्पिक शक्ति भनौँदाहरू पनि देखा परेका छन्। पुराना राजनीतिक दलहरू आफूहरूलाई नयाँ दल गठन गरेर वैकल्पिक भन्न पनि सुरु गरेका छन्। त्यसकारण अबको निर्वाचनमा कस्ता वैकल्पिक व्यक्तिहरूलाई आम मतदाताले छान्ने यो पनि चासोको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नागरिक शक्ति नेपालका अध्यक्ष, राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार देव प्रकाश त्रिपाठी। यहाँलाई स्वागत छ।
धन्यवाद छ सुनिलजी।
आराम हुन्छ?
ठिक छु एकदम,
अब लगभग 35-36वटा देशहरूमा अहिलेसम्म दशकौँको यो अवस्थामा 35-36वटा देशहरूमा जेनजीको नाममा विद्रोह भइसकेको रहेछ। लगभग 25-26वटा देशमा जेनजीले धोका पनि पाएको अवस्था पनि दृष्टान्त रहेछन्, जस्तै हङ्गेरी, इथियोपिया, टर्की र केही युरोपियन देशहरूमा। पछिल्लो समय बङ्गलादेशमा र अहिले नेपालको जस्तो खालको परिस्थिति देखिया छ, सुशीला कार्की नेतृत्वको सरकार छ। उहाँको यो सरकारको नेतृत्व गर्नु अघिको अभिव्यक्ति र अहिलेको अभिव्यक्ति बिल्कुल 90 डिग्रीको कोणमा फरक देखिएको छ। यसलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? छलफल चाहिँ म यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। अहिले तपाईँले जुन जेनजीवाला कुरा गर्नुभयो यसको बारेमा हामी सबैलाई थाहा छ कि दुईटा कुरा ख्याल गर्नुपर्छ। एउटा जेनजी भन्ने यो अवधारणा कसरी उत्पन्न भयो भन्ने सन्दर्भमा जाउँ हामी। आजभन्दा मलाई लाग्छ 8 वर्ष जति अगाडि, 8 या बढीमा 9 वर्ष अगाडि अमेरिकामा प्रविधिको उपयोग गर्ने कुरालाई आधार बनाएर केही विद्वानहरूले पुस्तालाई अलग गरेर हेरे, समाजलाई हेर्नको लागि वा पुस्तालाई बुझ्नको लागि चाहिँ प्रविधिलाई आधार बनाए। 1997देखि 2012सम्म जन्मिएकाहरूलाई जेनजी, त्यसपछि अल्फा आदि भनियो। त्यसबेला जुन विद्वानहरूले यो जेनजी पुस्ता भनेर छुट्याएर बुझेका थिए त्यो चाहिँ सञ्चार प्रविधिको विकाससँग जोडिएको कुरा थियो। कम्प्युटरसँगै जन्मिएकाहरू, उनीहरू आउँदैमा सोसल मिडियासँग आएकाहरू आदि कुराहरू त्यसमा जोडिएको थियो। यो पुस्ताको सोच कस्तो हुन्छ भनेर विश्लेषण, मनोविश्लेषण र परिस्थितिको विश्लेषण भएको थियो। तर यसलाई के गरे भनेदेखि जसले संसारलाई विभाजन गर्ने, समाजलाई विभाजन गर्ने, राष्ट्रलाई विभाजन गर्ने र विभाजनमा आफ्नो भविष्य खोज्ने एउटा शक्ति जहिले नै संसारमा सक्रिय छ। त्यो सक्रिय शक्तिले कुनै बेला धर्मको नाममा विभाजन खोज्यो र गर्यो, कुनै बेला भाषाको नाममा, कुनै ठाउँमा क्षेत्रको नाममा, कुन शीर्षकमा विभाजन गर्न सकिन्छ त्यही शीर्षकमा विभाजन खोज्ने संसारको धेरै देशमा यो अभ्यास हुँदै आयो। अहिले पछिल्लो पटक चाहिँ युवा पुस्ता भनेर निश्चित समुदायलाई छुट्याएर मानिसको बिचमा यति ठुलो दूरी पैदा गरियो त्यो नियतवश नियोजित रूपमा कि हरेक मानिस परिपक्व हुनु या बुढो हुनु नै अयोग्य हुनु होइन नि, हरेक मानिस युवा हुनु नै योग्य हुनु होइन। त्यस्तो निरपेक्ष सिद्धान्त कम्तीमा मानिसको जीवनमा लागू हुँदैन। तर त्यहीँनिर उमेर समूहलाई एउटा आधारमा विभाजन गरेर एउटा उमेर समूहको विरुद्ध अर्को उमेर समूहलाई प्रयोग गर्ने, उपयोग गर्ने, त्यो पनि कसलाई भन्दा परिपक्व उमेर समूहका विरुद्ध नितान्त एकदमै युवा समुदायलाई प्रयोग गर्ने, खास गरी राजनीतिक उद्देश्यले प्रयोग गर्ने जुन प्रयास भयो, त्यसैको एउटा सिलसिला नेपालमा भयो, त्यसैको सिलसिला हो त्यो।
आइपुग्यो।
त्यही क्रममा अब यहाँ यसले गम्भीर समस्या पैदा गरिसक्यो। के के गर्यो भने पहिलो कुरा, जो युवाहरू यो देशमा परिवर्तन, सकारात्मक परिवर्तन चाहन्छन्, उहाँहरूको भावना अशुद्ध होइन। पुरानो राजनीतिक सत्ताले, नेतृत्वले वा दलले अपेक्षा अनुसार काम गर्न नसकेको भन्ने चाहिँ नि परिणामले पुष्टि गरिसकेको। उहाँहरूबाट अपेक्षा त धेरै वर्षसम्म गर्यो, दशकौँदेखि मानिसले अपेक्षा राखेरै गरेको हो। त्यस्तो बेलामा त्यो भावनामा बढी बहकिने खालको पुस्तालाई चाहिँ तिम्रो भविष्य बर्बाद भएको यही पुरानो नेता र पुरानो पार्टीले गर्दा हो भन्ने कुराको सञ्चार गराइयो।
आम युवा पुस्तामा त्यो भाष्य,
जबकि त्यसको आधारै नभए चाहिँ होइन, फेरि आधार पनि थियो।
आम युवा पुस्तामा यो भाष्य स्थापित छ।
युवा पुस्तामा एक प्रकारको फ्रस्ट्रेसन थियो, आक्रोश थियो, किनभने अहिलेको पुस्ताले संसार पनि देखाएको छ हातैमा,
हो,
संसार देखिसकेका छ र आफूले भोगिराखेका संसार अर्को छ। यो अवस्थामा यसको कारण त पचासौँ छ नि त, एउटा मात्रै कारण होइन नि। पुरानो राजनीतिक नेतृत्व पनि एउटा फ्याक्टर हो, ब्युरोक्रेसी पनि अर्को फ्याक्टर हो, हामी मतदाता पनि अर्को फ्याक्टर हौँ, हामीले पनि त सही मान्छे चुन्न जान्दैनौँ होइन। अनि त्यही त, यस्ता फ्याक्टर पचासौँ छन्, पचासौँ कारणले हाम्रो देश यो बर्बादीको अवस्थामा पुगेको।
न्यायालय अर्को फ्याक्टर हो।
तर भाष्य के निर्माण गरियो भने केवल पुरानो दल र पुरानो पुस्ताले गर्दा मात्रै यो समस्या पैदा भएको हो, यिनीहरूलाई विस्थापित गरेपछि सबै ठिक हुन्छ भन्ने त्यस्तो खालको सन्देश जाने गरी
आम पुस्ताले, आम युवा पुस्ताले त्यो बुझ्यो।
मानिसलाई प्रशिक्षण दियो, बुझाइयो त्यसरी र बुझे। अब कुरा के छ भने यो ठ्याक्कै गलत, पुरै गलत पनि होइन र पुरै सही त झन् हुँदै होइन।
होइन,
यो कुरा प्रयोग भए उहाँहरू जो इनोसेन्ट समुदाय छ नि त, त्यो पुस्ता भनेको त फेरि इनोसेन्ट पनि हुन्छ क्या, बडा निर्दोष समुदाय हो त्यो, साँच्चै होला अब यिनीहरू हट्यो भने राम्रो हुन्छ होला भन्ने सोच्नु स्वाभाविक छ। तर समस्या के पैदा गराइदियो भने एउटा देश संस्थागत हुँदै थियो, कुनै समय संस्थागत हुँदै गरेको प्रजातन्त्र स्थापना भएर राज्य चाहिँ संस्थागत हुँदै गरेको मुलुकलाई माओवादीले हिंसात्मक युद्ध गरेर प्रजातन्त्रका विरुद्ध हिंसात्मक युद्ध गरेर बन्दै गरेको स्टेट, संस्थागत हुँदै गरेको स्टेटलाई लथालिङ्ग बनाइदिएको थियो।
त्यसको असर कति वर्ष पर्यो र पर्दै थियो, परिरहेछ,
अब जे भए पनि पऱ्यो होइन, परिराखेको छ, यो त नेपाल छैन्जेल पर्छ यसको असर, त्यसको परिराख्छ त्यसको असर, त्यसैको बाई प्रोडक्ट हो यो अहिलेको हिंसा।
पचासौँ वर्षसम्म पनि पर्न सक्छ। जेन्जी
अहिलेको
यो रगत, यो नाबालकको रगत
त्यसले के स्थापना गर्यो भने नि, सत्ता चाहिन्छ भनेदेखि सत्ता चाहिने पक्षले जनताको विश्वास जितेर चुनाव लडेर जितेर जाने होइन, सत्ता छिटो चाहिनेले चाहिँ तुरुन्तै हिंसा गरिहाल्नुपर्छ भन्ने सन्देश त माओवादी हिंसाले स्थापित गरे हो नि त।
मारकाटको राजनीतिले सिंहदरबार
हो, राजनीति होइन, राजनीति मारकाटको हुँदैन। राजनीतिमा अपराधीकरण भयो, राजनीतिमा हिंसा घुसाइयो, हिंसालाई आधार बनाएर राजनीतिक जलप लगाइयो, त्यसको इफेक्ट यो नेपाल रहेसम्म पर्ने भयो के?
अनि
किन कहिलेसम्म पर्ने भयो भने पर्न सक्छ।
अझै पचासौँ वर्ष पर्न सक्छ।
कसरी पर्न सक्छ भने माओवादीले प्रजातन्त्रमा चुनाव लडेर जहाँ गएर सत्ता पाउन सक्ने अवस्था हुँदाहुँदै यो त जङ्गबहादुरले जस्तो बाध्य भएर चाहिँ अर्को थिएन चुनावी व्यवस्था, अनि शत्रुलाई नाश गरेरै सत्तामा जानुपर्ने अवस्था थियो। त्यस कारणले त्यही अपनाएको त्यो बेलाको हिंसालाई बरु अलिकता चाहिँ यस अर्थमा चाहिँ ठिक भन्न सकिएला कि अरू उपाय नै थिएन, चुनाव लड्ने अवस्था थिएन। भए जङ्गबहादुर चुनाव पनि जित्यो होलान्, त्यो अलग कुरा छ। तर त्यतिखेर तर अहिले त चुनाव हरेक नागरिकले लड्न पाउने र चुनाव जित्नेले सरकार बनाउन पाउने त्यो व्यवस्था हो।
त्यतिखेर जनताले पत्याइदिए भने सत्तामा पुग्न सकिने पनि।
त्यो व्यवस्था हुँदाहुँदै हिंसा गर्न जाने, विध्वंस गर्न जाने भने त त्यो त प्राकृतिक कुरा थिएन नि। त्यसले के स्थापित गर्यो भने एउटा गल्ती त त्यो माओवादीले गरिहाल्यो।
अनि
अब दोस्रो गल्ती चाहिँ बाँकी अर्को पक्षले माओवादीसँग सम्झौतै गर्न हुँदैन थियो। माओवादीसँग सम्झौता गर्ने बित्तिकै के सन्देश गयो भने हो सत्ता पाउनको लागि चाहिँ मारकाट गर्नुपर्ने रहेछ, विध्वंस मचाउनु पर्ने रहेछ, हो विध्वंस मचाउनु पर्ने रहेछ भन्ने त्यो मान्यता त्यही माओवादीको हिंसात्मक युद्धको क्रममा, सम्झौताको क्रममा स्थापित भयो।
राज्यले सम्झौता गरेर सत्तामा पुग्दो रहेछ भनेर त्यो स्थापित भयो।
अघि जबसम्म त्यो प्रजातन्त्र विरुद्ध हिंसा गर्ने मुख्य नायकलाई कानुनी कारबाहीको दायरामा ल्याएको हुँदैन तबसम्म यसले काम गरिरहेको छ।
तर माओवादी गुरिल्लाहरू के भन्छन् भन्दाखेरि चाहिँ अहिले त माओवादी नै छैन, उनीहरूले छोडे सबै, उनीहरूले झन्डा बाहेक सबै छोडे, थाहा पाउनुभयो नि, सबै छोडे, अहिले नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्।
सुन्नुहोस् है, गुरिल्ला त बिचराहरू तिनीहरू हजुर
तर उनीहरू के भन्थे भने ओलीको राजनीति पनि त्यसरी सुरु भएको हो र काङ्ग्रेसको राजनीति पनि त्यही मारकाटबाट सुरु भएको हो भनेर त्यसरी व्याख्या गर्छन् नि।
यसैमा सिधा छ, ठिक छ। यसलाई यसरी हेरौँ त, नेकपा एमाले, आजको एमाले वा आजको नेपाली काङ्ग्रेस पार्टीले कुनै बेला हिंसात्मक चरित्रको गतिविधि गरेका थियो भने एउटा कुरा थियो, त्यो निरङ्कुश तन्त्रका विरुद्ध प्रजातन्त्र स्थापनाको नाम निमित्त भन्ने थियो नि त, त्यो त होइन। अनि प्रजातन्त्र स्थापना भइसकेपछि गरिने हिंसालाई, होइन सुन्नुहोस् है, प्रजातन्त्र स्थापना भइसकेपछि हुने हिंसालाई चाहिँ त्योसँग तुलना गर्न मिल्छ भने अब
साम्राज्यवाद र विस्तारवादको विरुद्ध। होइन, प्रचण्डका गुरिल्लाले के भन्छन् भन्दाखेरि अहिले पनि साम्राज्यवाद र विस्तारवादको विरुद्ध लड्नको लागि।
लड्नको लागि कि मिल्नको लागि? किनभने व्यवहारले के देखायो, घटना धेरैवटा घटनाहरूले पुष्टि गर्छ। कथित साम्राज्यवाद भनिएकाहरू या उहाँहरूको शब्दमा विस्तारवाद भनिएकाहरूसँग उहाँहरूको सम्बन्ध सबल भएर गयो, उहाँहरूको सम्बन्ध चाहिँ अझै राम्रो भएर गयो। यो देशलाई लाभ हुने कुरा भन्दा पनि उहाँहरूलाई लाभ हुने काम चाहिँ माओवादीको नेतृत्वबाट भयो भन्ने कुरा चाहिँ अब हामीले थाहा नपाइसक्या हो र। यो त सबै नेपालीले थाहा पाइसके, संसारले।
त्यो थाहा पाइसक्दाखेरि चाहिँ साम्राज्यवाद र विस्तारवाद भन्ने शब्दै हराइसक्यो नि।
अब
आज कुनै पनि माओवादीका कार्यकर्ताले बोल्छन्, कहीँ सुन्नुहुन्छ?
यसलाई छुट्याउँ है, हो यसलाई यसरी हेरौँ। माओवादीको कार्यकर्ता पङ्क्ति छ नि, त्यो चाहिँ एकदम धेरैजसो इमान्दार देशभक्तहरू पनि छन् है। मैले फोकस गर्न खोजेको कहाँ भने प्रचण्ड र बाबुरामको निजी महत्त्वाकांक्षा पुरा गर्न यस्तो बेकुफ बनाउनुहुन्छ सबै त्यो समुदाय। हेर्नुहोस् त आज कति पीडित छ, कैयनको ज्यान गयो, हजारौँको ज्यान गयो, कैयनले परिवार नभनिकन लडे, कसैको शरीर चाहिने अङ्गभङ्ग भएको छ होइन, व्यक्तिगत जिन्दगी बर्बाद भएको छ, त्यो एउटा बर्बादी।
अङ्ग भङ्ग छ, छेद विच्छेद छ।
त्यसपछि उनीहरूले पुर्याएको क्षति दोस्रो कुरा छ। अनि त्यतिका युवाहरूको त्यो भावना क्या, जस्तो अहिले जेनजीको भावनालाई कसैले दुरुपयोग गरिरहेछ नि, त्यस्तै प्रचण्ड बाबुरामले पनि युवा यस्तै जेनजी पुस्ताकै भावनालाई चाहिँ दुरुपयोग गरेर आफ्नो निजी महत्त्वाकांक्षा पुरा गरे हो। उहाँहरू माथि चाहिने राज्यले छानबिन गरेर निर्दोष भए निर्दोषिताको, दोषी भए कानुनी कारवाहीको दायरामा नल्याएसम्म माओवादी हिंसात्मक युद्धको असर मुलुकमा परिरहेको छ। त्यसैले मैले भन्न खोजेँ परिरहेको छ।
अझै पनि अर्को पुस्ताले पनि भोग्नुपर्छ।
यो जेनजी, अहिलेको जेनजीको नाममा भएको मुभमेन्टमा पनि यदि त्यसबेला माओवादीले त्यसो नगरेको भए यो प्रकारको विध्वंस मुलुकमा हुन सक्दैन थियो।
अनि
र यो विध्वंसमा सिंहदरबार जलाउने, संसद भवन जलाउने, लुटपाट गर्ने, शीतल निवास जलाउने, सर्वोच्च अदालत जलाउनेहरूलाई जो जो व्यक्ति संलग्न भएका छन् उनीहरूमाथि कारवाही नहुने हो भने योभन्दा ठुलो विध्वंसको अवस्था आगामी केही वर्षपछि या केही समयपछि फेरि सुरु हुन सक्छ।
सर्वोच्च चलाउने फेरि भनेपछि अर्कै स्वरूप र अर्कै प्रकृतिमा फेरि हुन सक्छ।
हो, त्यसैले यो गलत भएको छ। युवा पुस्ताको भावना चाहिँ राम्रो, तर उहाँहरूको निर्दोषितालाई कसैले दुरुपयोग गर्यो। अब यो चाहिँ यो के थियो, अर्ग्यानिक होइन, यो चाहिँ मुभमेन्ट विदाउट लिडरसिप।
भनेपछि अर्ग्यानिक हो कि होइन त्यसो भए? कसरी?
किनभने सुन्नुहोस् है,
त्यो त उमेर समूह हो नि, उमेर समूहको
त्यो उमेर समूह भएर आफै आफै त जागृत भएन नि, कसैले सङ्गठित गरिदिएछ नि, होइन, कसैले योजनाबद्ध रूपमा काम गरेको छ नि त। जस्तै भाद्रको 23 गते जेनजी अगुवा भएर निस्क्यो त्यो पुस्ता, युवा भाइ बहिनीहरू सबै। अनि 24 गते त उहाँहरूले घुसपैठ भयो भनेर थाहा पाइकन विथड्र गर्ने कुराहरू गरिसक्नु भएको छ। यहाँ चाहिँ घुसपैठ भयो, यस्तो जलाउने यो तोडफोड गर्ने कुरामा हामीहरू छैनौँ भनेर जिम्मेवार जेनजीका पुस्ताका मानिसहरूले भनिसक्नु भएको छ। अनि अहिले भिडियोहरूमा देखिएको या सुरक्षा निकायहरूले फेला पारेको मानिसहरूको हेर्दाखेरि पनि त्यहाँ त जेनजी भन्दा अर्कै थरी मान्छेहरूले सबै काम गरिरहेका छन्, होइन हो।
आपराधिक पृष्ठभूमिका मान्छेहरू बढी देखिन्छन्।
त्यसैले यो मुभमेन्ट नेपाल विरुद्धको षड्यन्त्र हो। हेर्नुहोस् तपाईँलाई, होइन, भ्रष्टाचार विरुद्धको त भएनै हो भ्रष्टाचार।
तर भ्रष्टाचार विरुद्धको हो नि, भ्रष्टाचार विरुद्धको सुशासनको पक्षमा सामाजिक सञ्जाल खोल्ने विषयमा हो नि।
अब यस्तो हो, युवाको भावना चाहिँ त्यही हो। सामाजिक सञ्जालको चाहिँ के अरे यो सामाजिक सञ्जाललाई बन्द गरियो सरकारबाट, होइन, त्यो कुरा ठिक थियो।
केपी ओलीले बन्द गरेको सामाजिक सञ्जाल खोल्ने अनि
ठिक थियो भने के भने केपी ओलीजीहरूको सरकारले उठाएको कुरा पनि त्यस मामिलामा बेठिक थिएन। सामाजिक सञ्जाललाई नियमन गर्ने कुरा नै थियो। त्यो चाहिँ कर पनि नतिरिकन, हाम्रो देशसँग सरोकार नराखिकन मोनोपोली ढङ्गले चलाउने कुरा गलत हो भन्नु त्यो त गलत होइन नि। आज
भनाइमा त्यो थियो, तर
नभए
ओलीको दाउपेच र ओलीको मनसाय र मकसद त अर्कै थियो नि फेरि।
त्यतापट्टि हामी जाउँला, त्यतापट्टि हामी, तर अहिले हामीले सैद्धान्तिक कुरा गर्दा सोसल मिडियालाई व्यवस्थित गर्ने कुरो पनि नाजायज होइन। त्यो सरकारले नगरे अर्को सरकारले गर्ला, अर्को सरकार नभए पछि आउने सरकारले गर्ला, तर त्यो व्यवस्थित नगर्दा समस्या हुन्छ।
तर त्यो विषयलाई ओलीको नियतको पनि हिसाब किताब त खोज्नुपर्छ फेरि।
एउटा कुरा गरे। अनि दोस्रो कुरा, करप्सनको विरुद्धको इस्यु भनेको जहिले पनि रहन्छ। यो पूर्ण रूपमा समाप्त हुने भन्ने चिज धेरै कठिन कार्य हो। त्यसैले यो एउटा अभियान शान्तिपूर्ण रूपमा जहिले पनि एउटा चाहिँ दबावको रूपमा चलाइराख्नुपर्ने अभियान हो के, र त्यो निरन्तर चल्छ।
यो निरन्तर हुने अभियान हो।
यो अहिले एकचोटि चाहिँ समाप्त गरेर एउटा भ्रष्टाचारीलाई सिद्ध्याएर, एउटा दुईटा पाँचवटा 20वटा भ्रष्टाचारीलाई कानुनी कारवाही गरेर, एउटा दुईटा कुनै जुलुस गरेर, एउटा दुईटा दरबार जलाएर भ्रष्टाचार सधैँको लागि नियन्त्रण हुँदैन। मानिस रहेसम्म भ्रष्टाचारको सम्भावना रहिरहन्छ, होइन हो।
मृत्युदण्ड दिने देशमा त भ्रष्टाचार हुन्छ अनि
त्यसैले भ्रष्टाचारको विषयलाई हामीले के बुझ्नु पर्यो भने सधैँभरि सचेत हुनु पर्यो, सधैँभरि एउटा दबावको स्थिति हुनु पर्यो, कानुन चाहिने कार्यान्वयन हुनु पर्यो। हामीले गर्ने भनेको त्यो हो।
तर मुलुक नै संस्थागत रूपमा भ्रष्टाचार भ्रष्ट भएपछि के लाग्छ फेरि?
अब ल सुन्नुहोस् न, मानौ ल त्यो सरकारका मानिसहरूले चरम भ्रष्टाचार गरे अरे, मानौ है, मलाई धेरै थाहा छैन, होइन, ल चरम भ्रष्टाचार गरे अरे, होइन त, सिंहदरबार जलाइयो, सर्वोच्च जलाइयो, संसद भवन जलाइयो, भ्रष्टाचार गरे हुनाले।
हो पनि।
अब योभन्दा पनि ठुला भ्रष्टाचारीहरू देखिँदैछन्, अब के जलाउने?
अब के बाँकी छ र?
यसै गर्नुपर्ने हो भने यो एकदम गलत भएको छ। यो जेनजीका भाइ बहिनीहरूले पनि उमेर बढ्दै जाँदा जिन्दगीमा त्यति ठुलो गल्ती पनि गरिएछ भन्ने ठाउँमा चाहिँ पुग्छन्। हाम्रो काँधमा कसैले बन्दुक राखेर चलाएछ भन्ने कुरा उहाँहरूले थाहा पाउनुहुन्छ।
तर अर्को पक्ष मैले कुरा काटेँ, अर्को पक्ष के छ भन्दाखेरि संसद कस्तो थियो, सिंहदरबार कस्तो थियो, सर्वोच्चले न्याय सम्पादन कसरी गर्थ्यो, अनि ब्युरोक्रेसी मुलुकमा कस्तो खालको छ सरकारी कर्मचारी संयन्त्र, यो त साङ्केतिक रूपमा गरेको प्रहार हो।
यतापट्टि हजुर हजुर
अब सुध्रिन्छ कि भन्ने अपेक्षाले पनि भन्छ नि एक थरी मान्छेले, एक थरी मान्छेहरू।
अब यो चाहिँ दोस्रो पाटो भयो। तपाईँले अघि जेनजीको मुभमेन्टको कुरा गर्नुभयो है।
यो अर्को पक्ष छ।
अब यो दोस्रो पाटोमा जाँदाखेरि चाहिँ 35 वर्षदेखि जुन पक्षले मुलुकमा आलो पालो राज गरिराखेको थियो उहाँहरू कम्प्लिटली असफल भएको अवस्था हो। किनभने एउटा ठुलो आशा राखेर प्रजातान्त्रिक परिवर्तन भएको र उहाँहरू शासनमा हुँदाहुँदै देश कहाँ पुग्यो भने यो देशमा कुनै भविष्य छैन, हामी बस्न सक्दैनौँ, बस्न मिल्दैन, बस्न हुँदैन भन्ने ठाउँमा सम्पूर्ण नयाँ जन्मेका जति सबैजना भिसा लिन मात्रै जन्मिया भयो, पिआर लिन मात्रै जन्मेका भए, ती नयाँ जन्मेका जति हुँदा हुँदा उहाँहरूको शासन पछिल्लो चरणमा आइपुग्दाखेरि त त्यो युवा पुस्ताका बाबुआमा समेत देश छोडेर जाने ठाउँमा पो लर्को लाग्न थाल्यो।
नयाँ जन्मेका सबै भिसा र पिआरको लागि मात्रै जन्मिएका हुन्, पुर्याइदिए।
भनेपछि जब कुनै पनि मानिसले युवाले या वृद्धले, परिपक्वले कसैले पनि यो देशमा भविष्य देख्न सकेन भने देख्न नसक्नुको कारण त तपाईँ र म मात्रै जिम्मेवार होइन होला नि। त्यो त राज्य सञ्चालन गर्ने मान्छेहरू मुख्य रूपले जिम्मेवार हुन् नि। त्यसैले उहाँहरूबाट आवश्यकता अनुसारको, अपेक्षा अनुसारको काम हुन नसकेको हो। उहाँहरूको विरुद्ध हामी सबैले एउटा दबाब सिर्जना गर्नुपर्ने अवस्था थियो। तर दबाब भनेको विध्वंस होइन। त्यो दबाब भनेको सिंहदरबार जस्तो महत्त्वपूर्ण ठाउँ जलाउने, अदालत जस्तो ठाउँ जलाउने होइन। तपाईँलाई एउटा उदाहरण दिन्छु कि आज युक्रेन र रसियाको बिचमा करिब 3 वर्षदेखि लडाइँ जारी छ र पनि त्यहाँको जो कार्यपालिकाको भवन छ नि, संसद भवन, कार्यपालिका भवन वा राष्ट्रपतिको भवनमाथि शत्रु देशले हमला गर्न पनि 10 पटक सोध्छ। त्यो मुटुमा हमला गर्न चाहिँ हामी कहाँ त यहाँ त 10 मिनटमा एउटा शत्रु राष्ट्रले पनि आक्रमण गर्नुभन्दा अगाडि विचार गर्ने कुरा चाहिँ नि यहाँ विचारै नगरिकन सिद्ध्याइयो क्या।
यो आन्तरिक योजना कि बाह्य?
सरी, यो आन्तरिक आक्रोश, यो आन्तरिक असन्तुष्टि र आक्रोश चाहिँ आन्तरिक हो, योजना चाहिँ बाहिरी हो।
जति नै भनेका छन् सबले अमूर्त जवाफ दिइरहेछन् क्या। आन्तरिक हो, सबैले यही भनिरहेछन्, तर मूर्त जवाब कसैको मुखबाट निक्लेको छैन अहिलेसम्म।
होइन, मूर्त जवाफ भनेको केलाई भन्ने? यसमा के देखिन्छ भने दुई तीनवटा कुरा छ यसमा। यो सिंहदरबार जलिसकेपछि के को खोजी भयो भने यो सिंहदरबार जलाउने सोच कहाँबाट आयो भन्ने खोजियो। खोज्दाखेरिमा काठमाडौँमा मेयर बनेका व्यक्तिले सिंहदरबार जलाउनु पर्छ भनेर पहिले बोलिसकेका रहेछन्। एक। दोस्रो कुरा, महानगर प्रमुखले आगो लागि भएको ठाउँमा दमकल पठाउन खोजेनछन्। दोस्रो कुरा, जलाउने मान्छेले फेरि निभाउने काम चाहिँ नि गर्न खोज्दैन, त्यो सिद्धान्त पनि त्यहाँ लागु हो।
ती चाहिँ पात्र नम्बर 1,
सुन्नुहोस्, तेस्रो कुरा,
पात्र नम्बर 2 पनि छन् यहाँ।
होइन पढ्नु, तेस्रो कुरा, तिनै व्यक्तिले चाहिँ वार्ता चाहिँ राष्ट्रपतिसँग अरूसँग होइन सेनासँग गर्नुपर्छ भनेर आदेश जारी गरे, उर्दी जारी गरे। तिनै व्यक्तिले फलानुलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर उर्दी जारी गरे। तिनै व्यक्तिले संसद विघटन गर्नुपर्छ भनेर उर्दी जारी गरे र उनले जे जे उर्दी जारी गरे त्यही त्यही घटना भयो, होइन त? भनेपछि एउटा पात्र चाहिँ प्रमाणित भयो, यो व्यक्ति पछाडिपट्टि बसेर इन्भल्भ भइराखेको रहेछ भनेर, होइन? अब ती व्यक्तिलाई चाहिँ युथ काउन्सिलले तालिम दिएर लामो समयदेखि परिचालन गरिराखेको भन्ने कुरा देखिन्थ्यो र युथ काउन्सिलले नै बनाएको।
तर जसको रोड तपाईँले भनेको जसको रोड म्याप भनेको छ नि, तपाईँले बालेन शाह भन्दै हुन्छ, बालेन शाहको रोड म्यापमा यो सरकार अहिले छैन।
अब सुन्नुहोस् है, सुन्नुहोस्,
फेरि म अझ त्यो अगाडि म फेरि अर्को दोस्रो पात्र पुष्पकमल दाहाल प्रचण्डको व्यक्तिको पनि हिसाब किताब गरौँ न सँगै, उनले पनि
त्यही त म भन्दैछु। अब म भन्छु यसमा मैले बाह्य शक्तिको कुरा गर्दा बाह्य शक्तिले त आफै सेना लिएर आएको छैन नि त। बाह्य शक्तिले गोरा या काला प्रजातिका विभिन्न आकार प्रकारका मान्छे त लिएर आएको छैन नि त। जत्था यहीँको मानिसलाई प्रयोग गरे हुनाले प्रयोग गर्दाखेरिमा पहिलो पटक त्यस बेलामा प्रकट भएको पात्रको कुरा गरेँ मैले, एउटा पात्र।
पात्र नम्बर 1, पात्र नम्बर 2 पनि छन् यहाँ
अब सुन्नुहोस्, पात्र 2 3 4 5 6 7वटा पनि छ, म भनिदिन्छु।
छन्।
त्यसपछि त को को जोडियो यो मुभमेन्टमा, को को जोडियो त भनेपछि एउटा जोडियो प्रचण्ड, जो विध्वंसका जहिले पनि नाइके हुन् है, विध्वंसमा रमाउने मान्छे हो क्या प्रचण्ड।
ल भन्नु, ल भन्नुहोस् त।
उनलाई शान्त बसेको, आफू पनि शान्त रहन नसक्ने, अरूलाई पनि शान्त बसेको हेर्नै नसक्ने क्या, त्यस्तो चरित्र रहेछ है उहाँको त्यस्तो उथल पुथल होइन, विध्वंसको नाइके है।
उथल पुथल उथल पुथलका नायक। ए अनि
उहाँले चाहिँ नि त्यो सत्ता बिना बाहिर बस्नै नसक्ने, सत्तालाई मात्रै राजनीति ठान्ने, उहाँको त्यस्तो चरित्रले गर्दा पनि उहाँहरूको पनि कुनै न कुनै रूपमा सहभागिता भयो त्यो विध्वंसमा,
उहाँ 24 गते
अब तेस्रो
2:30 बजे पनि सिंहदरबारमा सत्ताको हिसाब किताब गरिरहनु भएको थियो।
अर्को हो, अब सुन्नुहोस्, तेस्रो
खैर उहाँ त्यही भित्र रहेको आर्मीको क्याम्प जान बाध्य हुनुभयो। तेस्रो
पक्ष चाहिँ सहकारी ठग्यो भन्दैमा हाम्रो अध्यक्ष भइसकेपछि त जे ठगे पनि जे अपराध गरे पनि त क्षमा दिनुपर्ने नि, किन थुनेको भनेर मैले नाम ल्याएको छैन, किन थुनेको भनेर आक्रोशित थिए, आन्दोलन गरिरहेको थिए।
मिस्टर रवि लामिछाने म लिन्छु।
एक्लै आन्दोलन गर्दा केही नै भइरहेको थिएन।
त्यो आक्रोश प्रकट गर्ने समय पनि यही हो भनेर त्यो एउटा जत्था पनि सक्रिय भएर लाग्यो। तेस्रो पक्ष।
अनि
चौथो, योभन्दा अगाडिका सरकारहरूले हामीलाई टिबेट स्वतन्त्रताको लागि केही पनि गतिविधि गर्न दिएन, पुरा नियन्त्रण गर्यो, हामीलाई आइडी कार्ड पनि दिएन, हाम्रा सन्तानहरूको बिचल्ली हुने भयो भनेर आक्रोशित जत्था बसिराखेका रहेछ। अनि त्यो जत्था पनि टिओबी बनेर प्रकट भयो।
देखा पर्यो।
सम्पूर्ण आक्रोश जति त्यति नै बेला प्रकट, चौथो ग्रुप देखा पर्यो।
यो चौथो, पाँचौं,
पाँचौं, यो विभिन्न आपराधिक समूहहरू पनि यसमा सामेल भएको देख्यो। यही मौका हो लुटपाट गर्ने, म भन्दैछु पूर्ण लुटपाट गर्ने समूह पनि देखा पर्यो, होइन?
तर पाँचौं चाहिँ राजावादीहरू, असन्तुष्ट राजावादीहरू,
पाँचौं। अर्को भनेको चाहिँ मुलुकमा यो व्यवस्था जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था आयो, आएपछि असन्तुष्ट बनेर बसेको पक्ष पनि यो मुभमेन्टमा सामेल भयो, होइन?
राजावादीहरू,
छैटौँ, मैले राजावाद भन्ने शब्द नहुने हुनाले राजावादी भन्ने प्रयोग गर्दिनँ।
राज संस्थालाई चाहनेहरू।
राजा मुलुकलाई आवश्यक पर्छ भन्ठान्ने कतिपय मानिसहरू पनि यसमा संलग्न भएको पाइयो, होइन? जुन कुरा योजनाबद्ध रूपमा यी सबैलाई एक ठाउँमा ल्याएर आन्दोलन गर्ने भन्या भए चाहिँ बरु हुँदैन थियो त्यस्तो, होइन?
त्यो सम्भव हुँदैन, सबको आफ्नो स्वार्थ थियो।
तर जब चाहिँ नि जेनजीको नाममा चाहिँ आन्दोलन हुने भन्ने भयो, त्यसपछि सबै आफ्नो प्रकारले आफ्नो तयारीका साथ खजाना लिएर चाहिँ फिल्डमा आए। अनि सबै थरी एकमुष्ट उत्रिँदा सबैभन्दा ठुलो पेट्रोल छर्कने काम चाहिँ कसले गर्यो भने सोसल मिडिया बन्द गर्ने जुन काम गर्यो नि। हेर्नुहोस्, कुनै पनि सरकारले कुनै अलिकता महत्त्वपूर्ण अलिक संवेदनशील निर्णय लिनुभन्दा अगाडि आफूले लिने निर्णयको इम्प्याक्ट एनालाइसिस गर्नुपर्छ। हामीले लिने निर्णयले कस्तो असर गर्न सक्छ भनेर। तपाईँ हाम्रा छोराछोरी राम्रोसँग पढ, 2 घन्टा भए नि पढ भनेर चाहिँ नि इन्टरनेट बन्द गरिदियो भने उनीहरू घर भत्काउन तयार हुन्छन्, बाबुआमा कुट्न तयार हुन्छन्। त्यस्तो पुस्तालाई एकैचोटि सडकमा आऊ भनेर सधैँको लागि चाहिँ तिम्रो म यो कर्म बन्द गरिदिन्छु भन्ने जस्तो सन्देश जाने गरी सोसल मिडिया बन्द गरेपछि त्यो आक्रोश सडकमा कसरी प्रकट भयो होला, होइन?
हो केपी ओलीले अनि तिनका मन्त्रीको अभिव्यक्ति सुन्नुहोस् त कति इरिटेट थिए।
होइन थिए।
अनि
त्यसैले यो जम्मै फ्याक्टरले काम गर्यो। त्यो त हिन्दीमा एउटा उखान छ नि, आ बैल मुझे मार। केपी ओलीजीले सोसल मिडिया बन्द गर्न जुन चाहिँ निर्णय लिनुभएको थियो नि, त्यो निर्णय भने चाहिँ आ बैल मुझे मार भने जस्तो थियो क्या। किनभने उहाँले लिएका कतिपय अरू निर्णयहरू कारणले गर्दा विदेशी एउटा दुईटा विदेशी पक्ष केपीको सरकारलाई ढाल्नको लागि सक्रिय भइरहेको थियो। शेरबहादुर देउवालाई बाहिर ल्याउनको लागि देउवाजीलाई पटक पटक आग्रह भएको हामीलाई जानकारी थियो। कुनै हालतमा केपीले नछोड्ने, कुनै हालतमा शेरबहादुरजीले फिर्ता नलिने। त्यो भइसकेपछि सरकार हटाउन केही न केही गर्नुपर्छ भन्ने हुँदा अदृश्य शक्ति, अर्थात् तपाईँ यसरी बुझ्नुहोस्, डिप स्टेट भन्नुहोस् न अहिले सजिलोको लागि।
अहिले
डिप स्टेट चाहिँ केमा इन्भल्भ, केमा कुन योजनामा जान बाध्य भयो भने अब कुनै न कुनै शीर्षकमा यो सरकारलाई विस्थापित गर्ने वैकल्पिक उपायमा जानुपर्छ भनेरै योजना बनाएको भन्ने बुझिन्थ्यो। तर त्यो योजना चाहिँ छठभन्दा पछाडि, तिहारभन्दा पछाडि कार्यान्वयनमा ल्याउने भन्ने थियो।
तर दसैँ अगाडि नै
केपी ओलीजीले सोसल मिडिया बन्द गरिदिएपछि चाहिँ उनीहरूले यो सुवर्ण अवसरलाई चाहिँ छोड्न हुँदैन भनेर त्यसलाई प्रयोग गरे हो।
भनेपछि घिउ, आगोमा घिउ थप्ने पात्र चाहिँ केपी ओली।
केपी ओली भन्दा नि त्यो केपी ओलीजीको नेतृत्वको सरकारले गरेको अदूरदर्शी अपरिपक्व निर्णय चाहिँ यो त्यो घटनाको एउटा कारण रह्यो।
तर आजको दिनसम्म केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर लगायतका पात्रलाई हिंताबोध छैन।
अब प्रचण्डजी त आफैले गराएको जस्तो कुरा गर्नुहुन्छ, उहाँलाई हिंताबोध हुने कुरै भएन। सिंहदरबार जलाउने कुरो उहाँले युद्धकालमा नसकेका कुरा अहिले गरियो भन्ने पर्या होला। किनभने
कता आफै जेएनजी भइसक्नुभयो।
सुन्नुहोस् न सुनिलजी, विध्वंसमा रमाउने मान्छेहरूले जे विध्वंस भयो नि रमाइलो मानिरहेका हुन्छन्। प्रचण्डको बारेमा छुट्टै, शेरबहादुरजीको बारेमा चाहिँ उहाँले चाहिँ नि यो प्रकारको घटना हुन सक्छ भनेर एनालाइसिस गर्न सक्ने, त्यो बुझ्ने क्यापासिटी भएको खासै त्यस्तो होइन। उहाँ सोझो मान्छे हो अनि घर परिवारका कतिपय सदस्यहरूले बाङ्गो बनाएको मात्रै हो। त्यसले गर्दा उहाँ यो जानकारीभन्दा अलिक पर टाढा पुगिसक्नु भएको थियो।
हजुर, सूचनाको पहुँचबाट बाहिरिसकेका थिए देउवा।
अनि हो, अनि सत्तामा हुनुहुन्थ्यो केपी ओलीजी। सत्तामा हुने मान्छेको के हुन्छ भने आँखा बन्द हुन्छ, कान मात्रै सक्रिय हुन्छ। त्यो पावरमा पुग्ने मान्छेको नेचर हो यो। सत्तामा भएर पनि जसले आफ्नै आँखा खोलेर हेर्न सक्छ नि, त्यो मान्छे चाहिँ महान हुन्छ, सक्सेस पनि हुन्छ। तर सत्तामा हुने मान्छेको आँखा बन्द हुन्छ नर्मल्ली। अनि कान सुन्दाखेरि उहाँले चाहिँ अब फेरि कान कस्तो बनिसकेको थियो भने राम्रो कुरा मात्रै सुन्ने बनिसकेको थियो, नेगेटिभ कुरा सुन्नै नसक्ने बनाएको थियो।
होइन, उहाँले त नेपाल टेलिभिजनमा आफै बोलेर नेपाल बन्दैछ भन्ने कार्यक्रमले चलाइरहनु भएको थियो, नेपाल बन्दैछ भनेर चलाइरहनु भएको थियो।
यस होइन, जे होस् यो पार्ट यो सबै कुरा थियो। त्यसैले एउटा दुईटा कारणले मात्रै होइन, डिपी स्टेटको योजना, कतिपय असन्तुष्ट राष्ट्रहरूको योजना, इच्छा होइन, यो सबै कुरा छ।
यो सबैको
तर सुनिलजी, एउटा कुरा जोडिएन भने इन्कम्प्लिट हुन्छ त्यो आन्दोलन, अर्थात् त्यो विध्वंसको सवालमा मैले चाहिँ नियन्त्रित विध्वंस भन्ने गरेको छु त्यसलाई। यो नियन्त्रित विध्वंसको सवालमा चाहिँ त्यो चाहिँ एउटा कुरा छुटाउनु हुँदैन। त्यसबेला नेपालको सरकारले बीआरआई सम्झौता, कार्यान्वयन सम्झौता नगरोस् भन्ने कतिपय अन्तर्राष्ट्रिय शक्तिहरू चाहन्थे।
यो चाहिँ भू राजनीति।
हो, कतिपय अन्तर्राष्ट्रिय शक्तिहरू चाहन्थे, तर त्यो शक्तिको इच्छा विपरीत बीआरआई कार्यान्वयन सम्झौता त्यो सरकारले गर्यो। एक। दोस्रो, साङ्घाई कोअपरेसनको समिटमा चाहिँ नेपालको सरकारले सहभागिता नजनाए हुन्थ्यो भन्ने इच्छा बुझिन्थ्यो, तर त्यो पनि ब्रेक भयो, सहभागिता जनाइयो। तेस्रो कुरा, चीनमा जापान विरुद्धको लडाईँमा, जापान विरुद्धको युद्धमा विजय भएको अवसरमा आयोजित हुने गरेको सैन्य परेडमा सहभागिता नजनाइयोस् भन्ने थियो, त्यसमा सहभागिता जनाइयो।
जितको महोत्सव।
अनि पुटिनसँग बेग्लै नभेटे हुन्थ्यो भन्ने खालको इच्छा रहेको बुझिन्थ्यो। पुटिनसँग भेट भयो, वार्ता भयो, गोप्य वार्ता भयो, अनि पुटिनलाई नेपाल भ्रमणको निम्ता समेत दिने काम भयो। त्यसपछि अर्को कुरा, जीएसआई अवधारणामा नेपालको संलग्नता र सहभागिता नरहोस् भन्ने थियो, त्यसमा पनि नेपाल चाहिँ सकारात्मक रहेको भन्ने सन्देश चाहिँ बाहिर प्रवाह भयो।
अब म कुरा काटौँ।
हो, अब यिनै कारणहरूले गर्दा अन्तर्राष्ट्रिय शक्ति चाहिँ नेपालमा केपी नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धनको सरकारलाई विस्थापित नहुँदा नगर्दा चाहिँ आफ्नो अनुकूलताको समाप्ति हुने ठानेर त्यो सत्तालाई विस्थापित गर्ने योजना बन्यो।
तर यिनै पात्र हुन् फेरि, एमसिसीलाई आत्मसात गर्ने पात्र पनि यिनै हुन् नि फेरि।
अन्तर्राष्ट्रिय शक्तिको चाहिँ के हुँदो रहेछ भने नि, तपाईँको र मेरो उपयोगिता कहिलेसम्म छ, कति दिनसम्म छ तपाईँको र मेरो उपयोगिता।
हामीले यो पाटोलाई नै भुल्यौँ भने एकाङ्की हुन सकिन्छ फेरि।
हिजोका दिनमा केपी ओलीजीले एमसिसी चाहिँ अनुमोदन त गर्ने, तर संसदमा छलफल गरेर मात्रै अनुमोदन गर्ने, यसलाई कार्यान्वयनमा ल्याउने भन्ने उहाँले अडान राख्नुभयो।
त्यो त देखाओ नि।
तर कैयन वर्षसम्म उहाँ सत्तामा रहँदा पनि एमसिसी अनुमोदनको प्रस्ताव ल्याउनु भएन। सम्भवतः यो कुराले कतिपय अन्तर्राष्ट्रिय शक्तिहरू चिडिएपछि अब सुन्नुहोस्, त्यो एमसिसी अनुमोदन गराउनको लागि एउटा सत्ता निर्माण गरियो, अदालत मार्फत कु गरियो। अदालतलाई प्रधानमन्त्री तोक्ने अधिकार छैन हाम्रो यो अहिले भएको संविधानमा, तर त्यसबेला अदालत मार्फत फलानु व्यक्तिले भन्दा पनि
चोलेन्द्रले पात्र प्रयोग भएका हुन् नि फेरि।
अदालत मार्फत त्यसबेला कु भयो। त्यो कु किन भयो भने त्यसको उद्देश्य चाहिँ एमसिसी अनुमोदन गराउने चाहिँ मुख्य कुरा थियो। किनभने शेरबहादुरजी जब प्रचण्डजी माधवजीहरू शेरबहादुरजीलाई प्रधानमन्त्री बनिदिनु पर्यो प्रभु भनेर जाँदाखेरि उहाँ जहिले नि एउटै कुरा भन्ने गर्नुहुन्थ्यो त्यो बेला, एमसिसी के गर्ने भन न पहिला भनेपछि हामी गर्छौँ, तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हामी पनि सरकारमा जान्छौँ, हामी अनुमोदन गर्छौँ भन्नुहुन्थ्यो उहाँहरू चाहिँ, होइन? त्यसपछि नभन्दै उहाँहरू सरकारमा आएको त 6 महिना नि बित्नु परेन नि, एमसिसी अनुमोदन भइहाल्यो, अब काम सकियो।
हो, सक्यो।
अब बाँकी काम छ नि त, सधैँ सकिन्छ र भने विदेशीको या डिपी स्टेटको या अन्तर्राष्ट्रिय ताकतको काम भनेको बाँकी बस्छ।
यी
प्रयोग भए प्रयोजन सक्यो,
पात्र त जहाँ जहाँ जुन बेला जस्तो जहाँ पनि प्रयोग हुने पात्र हुन्।
होइन, प्रयोजन सक्यो।
अथवा अहिले हामीले चिनतिर भनौँ, होइन, अहिले हामीले चिनतिर भनौँ, यिनीहरू चिनतिर नै प्रयोग हुन्छन्। हामी अब भारततिर दक्षिण कुराहरू, यिनीहरू आवश्यकता पर्यो भने सत्ताको लागि उतै पनि प्रयोग हुन्छन्।
विगतमा उहाँहरूले सर्भिस दिनुभयो,
यिनीहरू अमेरिकन र पश्चिमाहरूकातिर पनि प्रयोग हुन सक्ने पात्र हुन्। यिनीहरू आफू अनुकूलको सत्ताको लागि जे गर्न पनि तयार हुने पात्रहरूलाई अनि
तर एउटा कुरा हामीले बिर्सन हुँदैन नि सुनिलजी, त्यो शक्ति, अन्तर्राष्ट्रिय शक्ति के गर्ने गर्दो रहेछ भने 20 वर्ष 25 वर्ष त्यसलाई, त्यो व्यक्तिलाई वा त्यो समूहलाई, त्यो जत्थालाई प्रयोग उपयोग गर्दै ल्याउने, त्यसपछि त्यसको विकल्पमा चाहिँ आफ्नो नयाँ शक्ति क्रिएट गर्ने र पुरानोलाई विस्थापित गरेर नयाँ पनि आफ्नै शक्तिलाई स्थापित गर्ने,
भनेपछि ओली देउवा प्रचण्डको उपयुक्तता सकियो, यिनीहरू थिलथिलो भयो, अब यिनीहरूको औचित्य सकियो, अब यी नयाँ पात्र हुन्।
बस हो। यसैको पोलिटिकल पक्ष के हो भने यो शक्तिको विकल्प बनेर आउनुपर्ने त को शक्ति थियो भनेदेखि राष्ट्रवादी शक्ति, देशभक्त शक्ति, प्रजातान्त्रिक शक्ति हो।
तर वैकल्पिक शक्ति आइरहेछन् नि।
वैकल्पिक शक्ति नै भएन नि त्यो त। त्यो त यही संविधान यही व्यवस्था मान्छु भनेर आउने पक्ष त वैकल्पिक शक्ति नै भएन नि। यही व्यवस्था र संविधान राख्ने मात्रै आफ्नो लागि असान्दर्भिक हुँदै गएको, अनुपयुक्त बन्दै जाने सम्भावना रहेकोहरूलाई विस्थापित गर्ने अनि जवान मान्छेहरूलाई ल्याएर 20-30 वर्ष फेरि काम गराउने, त्यो उद्देश्य हो के।
भनेपछि अब यो सत्ता जसरी बन्यो नि, यो सत्ता जेएनजीको विद्रोह पछाडि बन्यो, तर तिनै जेएनजी यो सत्ताले पनि कु गर्यो भनिरहेछन् आफूहरूलाई, आजै भनिरहेछन् सुशीला कार्कीको सत्ताले कु गर्यो रे।
अब एउटा त यो अन्तर्राष्ट्रिय शक्ति जसले बढी चलखेल गरिरहेको छ, नेपालको जटिलता उहाँहरूले अब बिस्तारै बुझ्नुहोला। किनभने नेपालमा जात धर्म क्षेत्र आदिको नाममा विभाजन गराउने प्रयास पनि विगतमा निकै भयो। मलाई लाग्छ अफ्रिकामा भएदेखि 100 वर्षलाई लडाइँ गर्न पुग्ने गरी लगानी पनि गरे हो, होइन?
त्यो च्याप्टर त क्लोज भइसक्यो अब लगभग।
त्यही त, अब क्लोज भएको छैन, त्यो पनि जीवित छ, जीवित छ। कति बेला कुन चाहिँ च्याप्टरलाई अगाडि ल्याउने भन्ने मात्रै हो, खोल्ने भन्ने मात्रै हो। अच्छा, अनि अहिले चाहिँ नि जेनजीको नाममा जुन विद्रोह भयो, त्यो विद्रोहपछि वा विध्वंस भयो, त्यो विध्वंसपछि चाहिँ दलहरू सम्पूर्ण रूपले तह लाग्ने, त्यसपछि मानिसहरू चाहिँ पुरै चाहिँ नि विध्वंसीको पक्षमा आउँछन् वा विद्रोहीको पक्षमा आउँछन् भन्ने बुझाइ विगतमा थियो भने त्यो गलत हो। सरकारमा जाने मानिसले संविधान त छ भन्यो नि त, कानुन पुरानै छ भन्यो नि त, अनि संविधान र कानुन छ भनेपछि त्यसलाई मान्नु परेको परेन।
भन्यो।
सरकारले पनि संविधान र कानुन नमान्ने हो भने सरकार आफै अवैधानिक रूपमा बनेको छ, अनि उसलाई जे मन लाग्यो त्यो काम गर्ने, तर चाहिँ कानुन र संविधान अनुसार नगर्ने भयो भने त राणा शासनले बरु कानुन बनाएर शासन सुरु गरेको थियो जङ्गबहादुरजीले, होइन? भने अहिले चाहिँ नि मुखको भरमा सडकको भरमा शासन गर्ने युग हो र भने, अनि कानुन र संविधान हेरेपछि त त्यही प्रक्रिया सुरु गर्नु पर्यो नि।
होइन, शक्ति केन्द्रले चाहेको
तर जेनजीको
भए त त्यो पनि सक्थ्यो नि
नचाहेको होला त, नचाहेको होला त।
भने जस्तो हामीले जस्तो व्याख्या र विश्लेषण गरिरहेछौँ, त्यसमा के हो त?
मलाई लाग्छ के छ भने एउटा परिस्थिति जो बन्यो अचानक, उहाँहरूको लागि अचानक, हामीले बुझ्दा त त्यस्तो खालको विध्वंस हुन्छ कुनै बिन्दुमा भन्ने त अनुमान गरिन्थ्यो पहिले हो।
हामी त पटक पटक छलफल गऱ्यौँ नि, यो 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 निराशाले कहाँ पुर्याउँछ भनेर।
तर जो सत्तामा थिए उहाँहरूको लागि चाहिँ अप्रत्याशित भयो। अप्रत्याशित घटना हुँदा अचानक बाघले झम्टिँदाखेरि भाग्नु भने चाहिँ सधैँको लागि भागेको भन्ने अर्थमा बुझ्नु हुँदैन। बाघलाई छलेपछि फेरि ऊ बाघसँग लड्ने गरी आउँछ, त्यो नियम हो।
तर घाइते भएकाहरू त गाह्रैसँग फर्किन्छन् नि फेरि।
अब त्यो हेरौँ है, एउटा जग बनेको पुराना राजनीतिक दलहरू पनि त्यति कमजोर छ, अब चाहिँ उनीहरू सम्पूर्ण रूपले विस्थापित भए भन्ने जस्तो मलाई लाग्दैन। किनभने त्यहाँ केही व्यक्तिहरू नेताहरू खराब भएका होलान्, उहाँहरू वा निकम्मा साबित भए होलान्, अयोग्य अदूरदर्शी भए होलान्, बेइमान भए होलान्।
अझै पनि केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुरको राजनीति जीवित रहन्छ।
हामीले हेर्दाखेरि चाहिँ उहाँहरू राजनीतिबाट अहिलेलाई बाहिर जानुभयो भने नेपालको राजनीति सङ्लो हुनको लागि सहयोग पुग्छ हामीले हेर्दा। तर
आम नागरिकको अपेक्षा हो यो त, आम नागरिकको।
उहाँहरू चाहिँ नि राजनीति उहाँहरूलाई एकै ठाउँमा राखेर त हुँदैन, फरक फरक छ।
त्यही भएर मैले ओली, देउवा, प्रचण्ड 1 2 3।
मैले अघि पनि भने हो, अब प्रचण्डजी त मैले फेरि अर्को राजनीति गरेँ भनेर उहाँ दङ्गै पर्नु भएको छ होइन, उहाँको बारेमा कुरै भएन।
उहाँ त वामपन्थी ध्रुवीकरण भनेर भनिरहनु भएको छ।
उहाँ त यो विध्वंसको कुनै दिन उपयुक्त साहित्य हेरेर सिंहदरबार नि मैले जलाएको हो भनिदिनु बेर छैन कि, उहाँ त त्यस्तो खालको मान्छे हो नि। जुन ठुल्ठुला विध्वंसहरू जति हुन्थ्यो पहिला पनि त्यो मैले गरा हुँ भन्ने खालको मान्छे हो उहाँ चाहिँ।
त्यही त अहिले सामाजिक सञ्जालले प्रचण्डलाई, त्यही त अहिले सामाजिक सञ्जालले प्रचण्डलाई उपनाम दिएको छ,
हजुर हजुर, मलाई थाहा छैन।
रङ फेर्ने जनावर।
होइन, त्यस्तो उहाँको बारेमा त यस्तो विषय भन्नै पर्दैन, किनभने उहाँ चाहिँ लज्जाभन्दा धेरै टाढा।
यो सामान्य हो। भनेपछि प्रचण्डलाई छेपारो भन्दा केही फरक पर्दैन।
भनिरहेको छ नि मानिसहरूले।
होइन, यसलाई फरक पार्छ, किनभने छेपारोको प्राकृतिक रूपमा उत्पन्न प्राणी हो, ऊ चाहिँ स्वाभाविक रूपमा हो, तर छेपारोको अपमान हुन्छ नि त।
प्रचण्डको ए
प्रचण्डलाई त्यसरी छेपारोसँग जोड्दा त्यत्रो गल्ती त छेपारोले केही गरे हुँदैन। उसले रङ त कस्तो अवस्थामा फेर्छ भने आफ्नो जीवन असुरक्षित भएको अवस्थामा आफू बाँच्नको लागि फेर्छ, होइन आफू बाँच्नलाई गरे होइन, नो, होइन होइन, त्यो चाहिँ आफ्नो स्वार्थको लागि हो, सुरक्षाको लागि होइन, आफ्नो स्वार्थको लागि हो।
प्रचण्डले त्यही त गरिरहेछन् त। राजनीतिक अस्तित्व, आफ्नो राजनीतिक अस्तित्व जोगाउनलाई प्रचण्डले फेरिरहेछन् स्वभाव।
छेपाराले आफ्नो स्वार्थको लागि होइन, आफ्नो सुरक्षाको लागि रङ फेर्छ। त्यसो भएर म विनम्रतापूर्वक आग्रह गर्छु, प्रचण्डसँग छेपारोलाई जोडेर छेपारोलाई अपमान गर्ने काम गर्नुपर्ने कुनै कारण छैन।
भनेपछि यी तीन पात्रको राजनीति
अब उहाँहरू चाहिँ राजनीतिबाट विश्राम लिँदाखेरि राम्रो सन्देश जान्थ्यो,
र आम नागरिकले, आम नागरिक एउटा निस्वार्थ नागरिक छ नि, निस्वार्थ यो मुलुक बनोस् भनेर इच्छा शक्ति राख्ने नागरिक पनि छन् नि यहाँ त।
चाहन्छन्। हजुर हजुर हजुर, अझै पनि
त्यो नागरिकले चाहिँ बिहान र बेलुका यी तीन पात्र चाहिँ मुलुकको मूल राजनीतिबाट बाहिर हुन्थ्यो भनेर धुप हालेर बसेका छन्, पूजा गरेर बसिरहेछन्।
तीन पात्रलाई बराबरीमा नबुझ्नुहोस् न, म त्यो भनेको छु हो, फरक फरक भूमिकामा छन्, फरक फरक चरित्रका छन्।
मैले त ओली, देउवा र प्रचण्ड।
अब कुरा के हो भने एउटा नबिर्सिनु पर्ने पाटो छ नि त अर्को। जहिलेसम्म केपी र शेरबहादुरजीहरूले विदेशीको समेत इच्छालाई सम्बोधन गर्दै काम गर्नुभयो त्यो बेलासम्म उहाँहरू खतरामा पर्नु भएन। जब जिन्दगीमा जे जे गरियो अब चाहिँ हाम्रै विवेकले गल्ती गरे पनि सही गरे पनि हाम्रै विवेकले निर्णय गरेर जानुपर्छ भन्ने ठाउँमा पुगेपछि चाहिँ उहाँहरू बढारिनु भयो क्या। यो पाटो त हामीले यसै गरी बुझ्नु पर्यो नि त।
त्यो चाहिँ नागरिकले पत्याउँदैन फेरि।
होइन, नागरिकले नपत्याउने एउटा कुरा भयो। मैले नागरिकले पत्याउने नपत्याउने भन्दा पनि एउटा तथ्य त मैले भन्नु पर्यो नि। त्यो तथ्य के हो भने जबसम्म उनीहरूले विदेशीको समेत इच्छालाई सम्बोधन गर्ने काम गरेको हो त्यो बेलासम्म उहाँहरू टिक्नुभयो। जब अब मर्नुभन्दा अगाडि या छोड्नुभन्दा अगाडि केही त नेपाली नै भएर निर्णय गर्न थालौँ भन्ने ठाउँमा जब पुग्नुभयो त्यसपछि बढारिनु भयो।
यिनीहरू मारिन सक्छन्।
यो पाटो अहिले मैले जे भनेको छु नि यो पछि मूल्याङ्कन हुन्छ यो कुराको।
यिनीहरूको तपाईँले उपयुक्त सकियो भन्नुभयो, अबको यिनीहरूको उपयुक्तता सकिँदाखेरि यिनीहरूको भौतिक शरीरको पनि समाप्ति हुन्छ।
अनि भौतिक शरीर भने सबैको समाप्त हुन्छ।
होइन, मैले प्राकृतिक होइन अप्राकृतिक भन्न खोज्दैछु।
अब यो भन्न सकिँदैन, देशको अवस्था योभन्दा अब उहाँहरूले जिद्दी गर्दै जानुभयो, अब चाहिँ देशभन्दा आफ्नो पद प्राप्तिलाई महत्त्व दिन थाल्नुभयो भने कोही पनि नेपालीको ज्यान सुरक्षित छैन, हुँदैन।
मैले आम नेपाली भन्न खोजेको होइन कि उहाँहरू जो खास खास पात्र छन् नि यो शासकहरू,
आम नेपालीभित्रै होइन, उहाँहरू पनि उहाँहरूले पनि आफूलाई अझै असुरक्षित बनाउने कुरा हो त्यो। त्यस्तो चाहिँ नगर्दैदेखि राम्रो हुन्छ, उहाँहरूलाई पनि राम्रो हुन्छ, मुलुकलाई पनि राम्रो हुन्छ,
भनेपछि मुलुकको मूल राजनीतिबाट बाहिरिँदाखेरि यी तीन पात्रलाई शुभ हुन्छ,
तीन पात्रलाई पनि शुभ हुन्छ, मुलुकलाई पनि शुभ हुन्छ।
मुलुकलाई चाहिँ शुभ हुन्छ। सुशीला कार्कीलाई चाहिँ अब के गर्दा शुभ हुन्छ?
सुशीला कार्कीलाई अब केही गरे पनि शुभ हुँदैन, किनभने सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका मान्छे, त्यस्तो मान्छेले के सन्देश दिनुभयो भनेदेखि कानुनको संविधानको पालना कसैले पनि गर्न पर्दैन भन्ने सन्देश दिनुभयो। त्यस्तो बेइमान पनि मान्छे हुन्छ, न्यूनतम नैतिकता राख्नु पर्दैन।
किन उहाँ प्रधानमन्त्री बन्नु हुँदैन थियो?
यो प्रधानमन्त्री बन्ने हो भनेदेखि यो संविधान संशोधन गरौँ पहिला, राजनीतिक सहमतिको आधारमा भन्नु पर्थ्यो। आन्दोलनकारी विध्वंसकारी जो जो छन् ती सहित राजनीतिक दलहरू समेत सर्वपक्षीय सहमतिबाट पहिला संविधान संशोधन गरौँ।
त्यतिखेर सम्भव थियो र? मुलुकमा आगो बलेको थियो,
एउटा कुरा बल्या थियो भने संविधान खारेज गर्न सकिन्थ्यो आवश्यकताको सिद्धान्त अनुसार।
संसदमा रहेका पात्रहरू लुकेर भागेका थिए, भगाइएको थियो।
सुन्नुहोस्, ठिक छ त, माने मैले यस्तो थियो भएको थियो भने
पात्रले प्रधानमन्त्री हुने त इच्छा होइन कि घरमा बस्न पनि नसक्ने अवस्था थियो।
ठिक छ त माने।
अनि
त्यस्तो अवस्था थियो भने के गर्न सकिन्थ्यो भने जुन पक्ष मिलेर संसद विघटन गरे नि जो जो बसेर, उनीहरूले त्यहीमा हामी संविधान पनि आजको मितिबाट खारेज गर्छौँ भन्न सक्थ्यो नि त।
खारेज गर्छौँ। पछि 72को संविधान त्यही दिन खारेज गरेको भएदेखि अर्को कोर्समा मुलुक अर्को कोर्समा जान सक्थ्यो।
72मा घोषणा भएको त्यो चाहिँ राजनीतिक रूपमा चाहिँ ठिक निर्णय हुन सक्थ्यो कि।
ए
जस्तो दुईटा कुराले गाइड गर्छ राजनीतिलाई, एउटा राजनीतिक निर्णयबाट, एउटा कानुन र संविधानबाट, होइन?
अर्को संविधानले।
हामीले दुईटा कुरालाई फलो गर्ने हो। आवश्यकताको सिद्धान्त भने चाहिँ राजनीतिक निर्णय हो, राजनीतिक निर्णय गरेर संविधान खारेज गरेको भए अन्तरिम संविधान तत्काल जारी गरेर सोही बमोजिम बन्न सक्नुहुन्थ्यो उहाँ प्रधानमन्त्री।
यो चाहिँ ट्र्याक 1।
त्यो संविधान छैन्जेल सुशीला कार्कीमा न्यूनतम नैतिकता थियो भने उहाँले प्रधानमन्त्री मन्त्री कुनै पनि पद स्वीकार गर्नु हुँदैन।
अनि कसले लिनु पर्थ्यो त?
कसले लिनु पर्थ्यो होइन, त्यो त सर्वपक्षीय सहमतिबाट बनाइनु पर्थ्यो।
त्यो सम्भावनै थिएन, त्यो सम्भावनै थिएन।
कसले पात्रमा नजानु नि तपाईँ, पात्रमा नजानुहोस् तपाईँ, कसले लिनु पर्थ्यो भन्दा सर्वपक्षीय सहमतिबाट तय हुनु पर्थ्यो।
पात्र
पात्र खोज्ने हो भने
जेएनजी त पात्र खोज्दै थिए, जेएनजीहरू पात्र खोज्दै थिए।
हो पात्र खोजेका पनि थिए, अनि यसका कतिपय सञ्चालकहरूलाई उनीहरूले विध्वंसका नायकीहरूमध्ये कसैलाई अफर पनि गरेका थिए। ती व्यक्ति आफै डराए, किनभने यसको फेरि परिणाम, प्रतिक्रियात्मक परिणाम नराम्रो आउन सक्छ भनेर होला डराए तिनीहरू।
भयङ्कर पनि हुनसक्छ।
त कुरा के छ भने पात्रमा भन्दा पनि प्रक्रियालाई हामी प्राथमिकता दिनुपर्छ क्या। यो पात्रलाई प्राथमिकता दिने भने चाहिँ प्रजातान्त्रिक सोचै होइन, प्रक्रियालाई प्राथमिकतामा राखेर सोच्नुपर्छ।
भनेपछि फागुन 21 मा निर्वाचन भएन भने र संसद पनि पुनर्स्थापना भएन भने के हुन्छ?
अब
त्यसपछि सुशीला सरकार र नेपाललाई के हुन्छ?
मैले बुझेको कुरा चाहिँ के हो भने संविधान राख्नुपर्छ भनेर मैले भने होइन। संविधान यही पक्षले राखेको हो, जो सरकारमा छ उहाँहरू सहित भएर राखेको हो।
ए पक्षले
अब मैले भन्दाखेरि चाहिँ आवश्यकताको सिद्धान्तको आधारमा मैले व्याख्या गर्न मिल्दैन, कसैले पनि मिल्दैन। अब मैले संविधान अनुसार व्याख्या गर्दा यो मुलुकमा संसद विघटन भएकै छैन, त्यसैले पुनर्स्थापनाको कुरै आउँदैन। यो मुलुकमा संसद अहिले पनि जीवित छ र त्यो संसदलाई सुचारू गर्ने कुरा मात्रै हो।
अदालती प्रक्रियाले सुचारू गर भनेन भने,
म भन्दैछु दुईटा कुरा हुन्छ, एउटा राजनीतिक प्रक्रिया, एउटा संवैधानिक र कानुनी प्रक्रिया।
कानुनी प्रक्रियाले मान्यता दिन सकेन भने
त्यसैले मैले त कानुनी कुरा गरेँ तपाईँलाई, कानुनी र संवैधानिक रूपमा भन्नुहुन्छ भने संसद विघटन भएको छैन, संसद जीवित छ। संविधान मरेको छ भने संसद पनि मरेको कुरा स्वीकार्य हुन्छ।
भनेपछि 72को संविधानको दाह संस्कार गरेको भएदेखि संसदको पनि सोही अनुसार हुन्थ्यो, त्यही रूपमा लिनु पर्थ्यो।
संसद विघटनलाई पनि हामीले त्यसलाई त्यस अर्थमा बुझ्न सकिन्थ्यो।
तर व्यवहारिक रूपमा अदालती प्रक्रियामा
त्यसैले अब हामी फागुन 21 चुनाव होइन, चुनावले के हुन्छ, निकास दिन्छ। हामीले कतिवटा चुनाव गरायौँ, अनि 2079 सालमा चाहिँ के भएको थियो त? जात्रा भएको थियो, चुनावै भएको थियो त। सबै पक्ष मिलेर गराएको चुनाव हो नि त त्यो। अनि त्यो चुनावबाट निकास दियो कि विनाश दियो त यसपछि हो।
विनाश,
अनि राजनीतिको रह पनि नबुझेका, राजनीति गर्ने रहर चाहिँ बोकेका, महत्वाकांक्षा भएका, अनि त्यसको लागि जनताको भन्दा अदृश्य शक्तिको सहारा लिएर अदृश्य शक्तिलाई लौरो बनाएर विभिन्न युट्युब च्यानलहरू मार्फत नेताहरूलाई र अरू ककललाई गाली गर्दै प्रस्तुत भएका मानिसहरूको जत्ताले गराउने चुनाव, त्यस्तो चुनावले निकास दिन्छ?
ती पात्र पनि सकिए रे, ती पात्र पनि सकिए।
त्यस्तो चुनावले निकास दिन्छ भने
तपाईँले आशंका गरेका बालेन रविहरू भन्ने पात्रहरू पनि सकिए रे। अब अरू जो जो छन्
मैले त्यो मात्र भने होइन, मैले अहिले जो सरकारमा छन् नि, अहिलेकै सरकारमा रहेकाहरू पनि त युट्युब मार्फत आएका होइनन् र अर्कालाई गाली गरेर।
ल मानौ ओम प्रकाश अर्यालदेखि कुलमान घिसिङसम्म यी प्रधानमन्त्री
स्वयं प्रधानमन्त्री पनि त हो, त्यही हो नि। प्रधानमन्त्रीको त्यो विगतको अभिव्यक्तिहरू हेरौँ त, हेरौँ, उहाँलाई चाहिँ त्यो लेभलमा
भिडियो, अस्तिको भिडियो 5 मिनटमा मुलुकको भ्रष्टाचार सक्छु भन्नुभएको थियो। आज
होइन, त्यस्तो त त्यो वाहियात कुरा हो।
म त शिथिल भएको जस्तो देखिँदै हुनुहुन्छ।
त्यसैले उहाँले चुनाव गराउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुभन्दा अगाडि हामी नेपालीले के बुझ्नु पर्यो भने चुनावले निकास दिन्छ कि दिँदैन भनेर बुझ्नु पर्यो क्या पहिला, हगि।
यदि त्यो चुनावले फागुन 21 को निर्वाचन भयो भने संसद कस्तो होला?
अब अहिलेको कुरा गर्नुहुन्छ भने चाहिँ सुशीला कार्कीलाई प्राप्त जिम्मेवारी चाहिँ चुनाव गराउने मात्रै होइन,
त्यसपछि
चुनाव गराउने र फलानु पक्षलाई जिताउने, फलानु पक्षलाई सत्यानाश गराउने भन्ने पनि हो।
त्यो म्यान्डेट सहितको रोड म्याप पाएको सरकार हो यो,
उहाँ त्यो म्यान्डेट हो उहाँको
त्यसपछि मुलुक कहाँ पुग्छ?
हो। त्यसैले मुलुकको समस्या जुन छ नि, यो समस्या समाधानको प्रयास त कतैपट्टिबाट अहिले त सुरु नै भएन भने समस्या चाहिँ त्यहाँनिर छ के। समस्याको समाधान फागुन 21 या माघ 21 या कुनै पनि 21 मा गरिने चुनाव होइन। चुनाव गर्नुभन्दा अगाडि पहिला राजनीतिक एउटा चाहिने निकासको उपाय निकाल्नु पर्यो। त्यो भनेको संसद सुचारू गर्नु पर्यो। संसदमा जेन्युन जेनजीका प्रतिनिधिहरूलाई पनि संविधान संशोधन गरेर सामेल गराउनु पर्यो।
जेन्युन जेनजीका प्रतिनिधिहरूलाई जो अहिले सरकारबाट बाहिर बसिरहेछन्
प्रतिनिधिहरू, जेन्युन जेनजीका प्रतिनिधिहरूलाई पनि जसरी 63 सालमा माओवादीलाई ल्याइयो नि संसदमा, हो त्यो नजिरलाई हामीले यसपालि फेरि प्रयोग गर्न सक्छौँ त्यो नजिरलाई।
अन्तरिम संविधान मार्फत, अन्तरिम संविधान र अन्तरिम संसद मार्फत त्यो फेरि उपयुक्त हुन्छ।
र होइन, उपयुक्त त होइन, बाध्यता हो। जेन्युन जेनजीका प्रतिनिधिलाई समेत संसदमा सामेल गरेर संविधान संशोधन कहाँ कहाँ गर्नुपर्ने हो त्यो त क्लियर छ, गरेर त्यसपछि सर्वपक्षीय सरकार गठन गरिकन अनि त्यो सरकारले चुनाव गरायो भने निकास निस्किन्छ।
अनि खोइ त कहाँनिर भ्रष्टाचारीहरूलाई पाता कस्ने त्यसो भएदेखि? सो अहिले तपाईँले भन्नुभयो 35 वर्ष 33 वटा काण्ड छन्, तिनीहरूलाई पनि त दाह संस्कार गर्नुपर्ने छ, ठेगाना लगाउनु पर्ने छ।
भ्रष्टाचारलाई पाता कस्नलाई होइन, त्यो के एकै पटकमा अहिले नै गर्नुपर्छ भन्नुपर्छ र?
तिनै पात्र फेरि सर्वपक्षीय सरकारमा आइहाल्छन्।
अब होइन, यस्तो कुरो सुन्नुहोस्, मैले अहिले भनेको छु, भ्रष्टाचार नियन्त्रण गर्ने र भ्रष्टाचारलाई कारवाही गर्ने कुरा चाहिँ निरन्तर प्रक्रिया हो।
अनि
त्यसको लागि त्यो इच्छा शक्ति हुनु पर्यो। हामी जनता आफै पनि जवाब दिन सक्नु पर्यो।
मैले भन्नु सर्वपक्षीय सरकारमा त ओली देउवा प्रचण्डका अनुहार पनि आउँछन्, तिनीहरूले बाँकी राख्छन् फेरि,
सर्वपक्षीय सरकार उहाँहरूकै नेतृत्वमा बन्नुपर्छ भनेर मैले कहाँ भनेको छु र?
तिनका अनुहार पनि आइहाल्छन् नि।
होइन, आउँछन् भने पनि एउटा मिनिमम सहमति हुनसक्छ। हिजो पनि त तपाईँको काङ्ग्रेसकै सरकार थियो, काङ्ग्रेसकै नेताहरू चाहिँ भ्रष्टाचारको काण्डमा जेल परेका थिए, जिम्मेवार नेताहरू होइन, अरू पार्टीका नेताहरू पनि जेल परेका छन्, अरू पक्षका पनि होइन।
हो, तर केपी ओली जस्ता हट मान्छे पनि छन् नि त राजनीतिमा।
केपी ओलीको हट छ भने भ्रष्टाचारको केस भनेको 7 पुस्तापछि पनि कारवाही गरेर चाहिँ उत्खनन गरेर ल्याएर चाहिँ दण्डित गर्न सकिने विषय हो क्या यो। यो तरिकाले होइन नि त।
तर यो पुस्ता त अहिलेको अहिले देख्न चाहन्छ।
अहिलेको अहिले देख्न चाहने भनेको ठिक छ, त्यसको लागि कानुनी प्रक्रिया त अवलम्बन गर्नु पर्यो
अहिले त्यसको लागि त दुर्गा प्रसाई उपयुक्त पात्र हो, हर्क साम्पाङ अर्को पात्र हो भन्न थालेका छन्।
होइन। अब सुन्नुहोस् न, यो मलाई यो व्यक्ति व्यक्तिमा नजाउँ, उहाँहरूको पनि कतिपय कुरा राम्रा होलान्, तर चाहिँ फेक मानिसहरू यस्तो बेलामा धेरै अगाडि आउँछन्।
अहिले पात्रको चर्चा छ अहिले।
फेक मानिसहरू, त्यो फेक मानिसलाई चिन्न नसक्दाखेरि चाहिँ 30-35 वर्ष एक थरीले चाहिँ समय बर्बाद गरे राष्ट्रको र हाम्रो समाजको, अनि फेरि 30-35 वर्ष अर्को थरीलाई बर्बाद गर्न दिने हो र भने। विकल्प खोज्ने, नयाँ खोज्ने भनेको चाहिँ युक्रेनको मान्छेले जस्तो खोज्न भएन क्या।
जेलेन्स्की टाइपको हो।
युक्रेनको मान्छेले त युवा भएपछि बन्छ, पुरानाहरू भ्रष्टाचारी भयो भने होइन र भने
त्यो पनि समृद्ध मुलुकका नागरिकले, समृद्ध र विकसित मुलुकका नागरिकले।
होइन। के त भन्दा पुरानाहरू बुढाहरू काम लाग्दैनन्, यिनीहरू भ्रष्टाचारी भयो भन्ने चाहिँ स्लोगान बनाएर अनि युवा पुस्ताबाट ल्याउनुपर्छ भनेर एउटा कलाकारलाई ल्याएर चाहिँ पार्टी खोल्न लाएर नेता बनाएर अगाडि बढ्या हो।
अहिले हामी यस्तो अप्ठ्यारो अवस्थामा छौँ कि पुराना पुस्ता पनि यो मुलुकको लागि अभिशाप छन्, नयाँ पुस्तासँग भनिएका अनुभव छैन, देखिहाल्यो।
हामीले अन्तबाट त सिक्नु पर्यो नि।
मुलुक चाहिँ कहाँ पुग्छ, के होला, आम मान्छेमा त्यो अन्यल छ।
हो बस, सबभन्दा ठुलो समस्या इतिहासमा के हुन्थ्यो भने नि, 7 सालमा राणाको विरुद्ध एउटा राजनीतिक परिवर्तन भयो, कसले गरिरहेछ त्यो थाहा थियो मानिसलाई, काङ्ग्रेसले गरिरहेछ भनेर।
हेर्नुहोस् त अब।
अनि काङ्ग्रेस आयो भने कसरी सरकार चलाउँछ, कसरी देश चलाउँछ भन्ने थाहा थियो मानिसलाई। काङ्ग्रेस आयो भने को को पात्रहरू चाहिँ नेता हुनेछन्, सरकारको नेतृत्व गर्न सक्ने को को हुन्छन् भन्ने पहिला थाहा थियो। इभन 17 सालमा राजा महेन्द्रले टेकओभर गरेर एउटा नयाँ राजनीतिक परिवर्तन दिँदाखेरि पनि अब कस्ता मान्छेहरू सत्तामा हुन्छन् र यिनले के गर्छन् भन्ने कुरा पहिल्यै थाहा थियो, हो, प्रकट थियो। 46 सालमा काङ्ग्रेस र वामपन्थीको संयुक्त आन्दोलनबाट सरकारमा आउँदा आन्दोलन कसले गरिरहेछ, नेता को छ, कार्यकर्ता को छ, अनि यिनीहरू आयो भने कस्तो राजनीतिक प्रणाली आउँछ, पक्नुहोस् है, कस्तो राजनीतिक प्रणाली आउँछ, त्यसपछि कसरी काम हुन्छ भन्ने कुरा त्यो पनि थाहा थियो होइन 46 सालमा।
थाहा थियो। अहिले
इभन 63 सालमै माओवादीले नै युद्ध गर्दाखेरि पनि 63 सालभन्दा अगाडि माओवादी आयो भने कस्तो राज्य प्रणाली हुन्छ, कसरी काम गर्छन्, नेता को हुन्छ भन्ने पनि थाहा थियो होइन। अहिले यो जेनजीको नाममा जसले यो विध्वंस गरायो नि, यो हामी कसैलाई पनि थाहा छ कि यो कसले गरायो भन्नु न, एउटा कुरा थाहा त छ, हामीले क्याटेगोराइज गरेका छौँ होइन, विभिन्न पक्षलाई हामीले हेरेका छौँ होइन, विभिन्न पक्षलाई हामीले आइडेन्टिफाई गरेका छौँ।
मुलुकको प्रधानमन्त्री अफिस नै पत्तो भएन गोली कसले चलायो भनेर, अनि गोली कसले चलायो भनेर मुलुकको कार्यकारीलाई थाहा भएन।
बस भनेको हो आन्दोलनको वास्तवमा नेता को हो भन्ने कुरा त्यो आन्दोलनमा जानेलाई पनि थाहा रहन्छ। कस्तो अवस्था आयो भने त्यो केही दिन तपाईँ हेर्नु, अहिलेसम्म त्यसको इफेक्ट छ।
जेनजीको नेता चाहियो वार्ता गर्न भनेर सेनाले खोज्दाखेरि त नेता त को हो थाहै भएन। अनि जबरजस्ती चाहिँ नि नेता यिनै होलान् भनेर चाहिँ नि आर्मी हेडक्वार्टरतिर जम्मा गरेको। त्यहाँ जम्मा गर्दाखेरिमा जतिजना अनुहारहरू त्यहाँ प्रस्तुत भए, त्यसपछि अरू पनि त्यो पुस्ताका मानिसहरूले ए त्यो त नेता थिएन मेरो, मै पो नेता हो क्या हो भनेर फेरि आफैलाई नेता घोषणा गर्दै जान थाले जेनजीको, होइन?
अहिले 3-4 दर्जन भइसकेछन्।
एउटा कुरा, न नेतृत्व चिन्ने, न नीति चिनिने, न गन्तव्य क्लियर थियो, केही पनि थिएन नि त।
अब मैले यहाँ कुरा काटेँ।
एक के थियो भने अराजकता मात्रै मचाउने, त्यो भनेको मुभमेन्ट विदाउट लिडरसिप, यो खतरनाक कुरा हो। मुभमेन्ट विदाउट लिडरसिप भनेको अराजकता मचाउने कुरा मात्रै हो।
तर प्लानरलाई त थाहा हुन सक्छ नि।
अब प्लानरले त अहिले भनेअनुसार गरेको छ।
तपाईँ हामी पो अन्यलमा छौँ, प्लानर त क्लियर छ।
अघि तपाईँले एउटा कुरा भन्नुभयो नि, प्लानरले चाहिने त्यही इच्छा राखेको हुनाले अहिले सुशीला कार्कीको सरकारको विरुद्धमा जुन गतिविधि हुँदैछ नि, के के माग्छ भन्नुहोस् न? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, होइन?
कार्यकारी प्रधानमन्त्री, संसद पद,
अनि भ्रष्टाचारीहरूलाई अहिले नै तुरुन्तै कानुन नपढिकन नहेरिकन हामीलाई इच्छा लागेको हुनाले तुरुन्तै पक्राउ गरेर जेल हालिहाल्नु पर्यो भन्ने, त्यो भनेको के हो?
पाता कसेर जेल हाल्नुपर्ने।
यो कानुनी शासनको परिकल्पना गर्ने एउटा 1% पनि चेत भएको मानिसले कानुन नहेरिकन काम गर भन्न सक्छ भने राज्यमा
नागरिकले त्यसलाई वाह वाह भनेर ताली पिट्छन्। नागरिक ताली पिटिरहेछन्, फेरि त्यसलाई नागरिकले ताली पिटिरहेछन्।
सबै नागरिकले ताली पिटिया छ नि भन्न मिल्दैन।
म अन्तिममा छु। अब ट्र्याक 1 अहिलेको सुशीला कार्कीको सरकार, ट्र्याक 2 सैनिक सरकार, ट्र्याक 3 सनातन हिन्दू राज्य सहितको राज संस्था, त्यो पनि ज्ञानेन्द्रको वंश होइन कि वीरेन्द्रको वंश।
हजुर हजुर हजुर, यो सब कुरा मानिस पछिका आफ्ना कुरा हुन्छन्।
बहस अहिले
मैले तपाईँलाई सुरुमै भनेको छु, यो ट्र्याक 1 2 3 को कुरै छैन। समाधान खोज्ने कि अब यसै गरी मुलुक अल्झिराख्ने भन्ने कुरा हो।
समाधान के त?
यसै गरी अल्झिराख्ने हो भने चाहिँ यस्तै चुनाव फागुन 21 मा एउटा चुनाव गराइदियो, त्यसपछि फेरि अर्को प्रश्न क्या, अर्बौं रुपियाँ खर्च गरेर चुनाव गराउनुको अर्थ के हो भनेदेखि सरकार ढाल्नको लागि चाहिँ सडक सङ्घर्ष कसैले पनि गर्नु नपरोस् भनेर संविधान र कानुन बनाएको होइन, अनि चुनाव गराएको होइन अर्बौं खर्च गरेर, अनि चुनाव पनि गराउने, संविधान पनि बनाउने, अनि सरकार ढाल्न चाहिँ विध्वंसै मचाउनु पर्ने हो भए हो।
त्यो त रङ्गिला हुन्छ। अब फागुन 21 गते निर्वाचन, हामी अर्को रङ्गिलामा जान्छौँ। रङ्गिला हो। निकास
निकास एउटै कुरा हो, सर्वपक्षीय सहमति।
के हो? कस्तो खालको
त्यसमा सबै पक्ष, नागरिक समाज, राजनीतिक दल, जेन्युन जेनजी, राज संस्था समर्थक, यो सबै थरीको बीचमा एउटा सर्वपक्षीय सहमति बनेर बाटो निकाल्ने हो।
राज संस्था समर्थक पनि
अनि राज संस्था समर्थक चाहिँ नेपाली होइन,
त्यो नि शक्ति हो।
अनि शक्ति हो कि त देखिराखेको छ त। राजा कता हो घुमेर पोखरातिर घुमेर फर्केर आउँदाखेरि 20-25 हजार मान्छे स्वागत गर्न गएको भने अहिलेको अवस्थामा त्यो अरू कसैलाई स्वागत गएको देखिन्छ?
त्यो यो बाहेक अरू शक्तिलाई सर्वपक्षमा समावेश गर्न सकिन्छ, तर यो शक्तिलाई त यसो
यो त्यो भनेको पूर्वाग्रह हो। हामी जस्तो नेपालीले भन्नुपर्दा
ठोस योजना छ नि त्यसो त फेरि
कसको ठोस योजना, त्यतापट्टिको योजना छोडिदिनुहोस् न, व्यक्तिका आफ्ना कुरा होलान्, तर हामीले साँच्चै निकास खोज्ने हो भने अब कसैलाई पनि निषेध गर्ने बाटो दिनु हुँदैन।
राष्ट्रताको पुनर्स्थापनाको सम्भावना छ त?
राजनीतिक दलहरूले चाह्यो भने त्यो सजिलैसँग हुन सक्छ।
सम्भव छ तपाईँ हाम्रै पालामा?
होइन, हाम्रो पालामा असम्भव भन्नेका कुराहरू जम्मै भइरहेछन्। जङ्गलतिर कता हो चाहिँ नि उतै मारिन्छन् होला भन्ठाने मान्छे आएर मुलुकको राजनीतिको मियो बनिदियो, त्यो सम्भव थियो र त्यस बेला?
भनेपछि अहिलेको निकास, अहिले तपाईँले पछिल्लो पटक दिएको अभिव्यक्ति अहिलेको निकास यही हो।
त्यस कारणले हजुर यही हो, सर्वपक्षीय सहमति गरेर समाधान खोज्ने बाहेक
तपाईँले भन्नुभयो नागरिक अगुवा, जेनुन चेन्जी, अनि राजनीतिक दलको पनि, राजनीतिक दलमा पनि पुराना अनुहार, इरिटेट अनुहार होइन कि दलभित्रका नि त्यहाँ नयाँ अनुहार र राज संस्थासहित राज संस्थाका समर्थक सहितको सरकार बन्यो भने मात्रै मुलुकको निकास पाउँछ।
राजनीतिक दलहरू र राज संस्था समर्थकहरू त्यसमा आउनु पर्यो। त्यहाँभित्रको चाहिँ नयाँ पुस्ता आउनु पर्यो। हजुर, संस्थाका समर्थकहरू सहितको हो।
ठ्याक्कै समय सक्यो। समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
यो बाहेक हस्, धन्यवाद सुनिलजी।
आज हामीले विशेष गरी मुलुकको पछिल्लो परिस्थिति र निकास के, यो सरकार र चुनाव र राजनीतिक दलहरूको गतिविधि, यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नागरिक शक्ति नेपालका अध्यक्ष, राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।